इन्डो पेसिफिक देशका कुरो हो, तर एमसिसी भनेको सारा संसारका मुलुकहरूलाई दिने हो। इन्डो पेसिफिक रणनीतिसँग यसको केही पनि सम्बन्ध छैन। यसै बारेमा चाहिँ नि प्रश्नहरू पनि गरिएको थियो, अमेरिकासँग पत्रहरू पनि लेखेको थियो। त्यस बखतमा इन्डो पेसिफिक रणनीति अन्तर्गत चाहिँ नि यो बिल्कुलै होइन, बिल्कुलै एमसिसी भनेको इन्डो पेसिफिक भनेको बिल्कुलै अलग हो। इन्डो पेसिफिक रणनीतिको सम्बन्धमा नेपालले के धारणा राख्ने भन्ने कुरो नेपालले आफैले इन्डिपेन्डेन्टली स्वतन्त्र रूपमा आफैले निर्णय गर्ने हो। त्यसकारण चाहिँ नि एमसिसीसँग चाहिँ नि इन्डो पेसिफिक रणनीतिको कुनै पनि सम्बन्ध छैन। र अब एमसिसी सहयोग जो गरिन्छ त्यसमा चाहिँ नि खालि गरेर चाहिँ सैनिकको लागि सुरक्षा चाहिँ त्यस्तै रक्षात्मक सैनिकको तालिम सालिम, यस्ता पुलिसको तालिम सालिम र यस्ता चाहिँ त्यो चाहिँ तपाईँको चाहिँ नि अब हात हतियार खरिद गर्ने यस्तो कुनै पनि काममा खर्च गर्न सकिँदैन। त्यसकारण जो रकम उनीहरूले प्रदान गर्ने हो 50 करोड डलर, त्यो बिल्कुलै स्ट्रिक्टली त्यो चाहिँ नि त्यही आयोजनामा खर्च गर्नुपर्छ। त्यो आयोजनामा पनि फेरि अर्को चाहिँ आलोचना गरिएको थियो, यो चाहिँ नि अमेरिकाको कानुन नेपालमा लागू हुन्छ, नेपालमा अमेरिकाको कानुन लागू हुन्छ, अनि चाहिँ नि त्यो आयोजना चाहिँ नि कार्यान्वयन चाहिँ नि एमसिसीले कार्यान्वयन गर्छ र चाहिँ नि नेपाललाई चाहिँ नि एकदम धेरै दबाब चाहिँ नि धेरै दबाब गरेका हुन्छ, धेरै नियन्त्रण गरेको हुन्छ भन्ने आलोचना पनि भएको छ। यो पनि सरासर झुट हो। अब अमेरिकाको कानुन यसमा लागू हुँदै हुँदैन, हुँदै हुँदै छैन। अब के भने दुई देशको बिचमा जो सम्झौता भएको छ त्यो सम्झौतामा जे जे व्यवस्था छ त्यो चाहिँ नि नेपालकै कानुन अनुसार नै त्यो दुई देशको बिचको जो सम्झौता भएको छ त्यो देशमा चाहिँ नि सम्झौता चाहिँ कानुन अनुसार नै चाहिँ नि कार्यान्वयन हुन्छ भनेर भनेको छ। त्यसले गर्दाखेरि चाहिँ अब अमेरिकाको कानुन लागू हुन्छ भनेर चाहिँ घोषणा गरे त्यो हुँदै होइन। किनभने जुन सम्झौता भएको छ सम्झौता नेपालका प्रतिनिधि र अमेरिकाको एमसिसीका चाहिँ प्रतिनिधिहरू बसेर चाहिँ अब सहमतिले हस्ताक्षर गरेको, सहमतिले चाहिँ हस्ताक्षर गरेको। र यो पनि भनिएको छ धेरै जस्तो चाहिँ नेपालमा चाहिँ यो एमसिसी कानुन चाहिँ अधिकांश रूपमा नेपालकै अनुसार चाहिँ खर्च हुन्छ, नेपालकै कानुन अनुसार नै चाहिँ कार्यान्वयन हुन्छ। र उसले अस्ति नै त्यो विभिन्न चाहिँ के अरे तपाईँको चाहिँ आलोचनाहरू भएका छन्। यसै बारेमा नेपालको सरकारले आजभन्दा केही महिना अगाडि अर्थ मन्त्रालयले चाहिँ नि अब प्रश्नहरू पनि गरेको छ। जुन जुन विषयमा चाहिँ नि यहाँ आलोचना भएको छ, धेरै भ्रम भएको छ, त्यो धेरै भ्रम भएको छ, धेरै आपत्ति भएको छ। यसै सिलसिलामा चाहिँ नि उनीहरूसँग प्रश्न सोधिएको थियो। त्यो प्रश्नले चित्तबुझ्दो ढङ्गले जवाफ दिएका छन्। चाहे चाहिँ यो मिलिट्री सम्झौता पनि बिल्कुलै योसँग सम्बन्धित नै होइन, इन्डो पेसिफिक रणनीति पनि होइन, अमेरिकाको कानुन पनि यहाँ लागू हुन्छ भन्ने अधिकांश चाहिँ नि यो चाहिँ नि नेपालकै कानुन अनुसार नै धेरै चाहिँ नि लागू हुन्छ। र चाहिँ नि अब यो एमसिसी सम्झौतामा जे जे चाहिँ नि व्यवस्थाहरू भएको छ नेपालकै कानुन र यो चाहिँ संसदीय मामिला मन्त्रालयले नै त्यो अध्ययन गर्दाखेरि चाहिँ सम्झौता राम्रोसँग अध्ययन गरेर कन्क्लुजन गर्दाखेरि के भनेको छ भने यहाँ भएको व्यवस्था नेपालको कानुनको विपरीत, नेपालको कानुनको खिलाफमा चाहिँ नि छँदै छैन, कुनै पनि छैन भनेर चाहिँ नि उनीहरूले पनि कन्क्लुजन निकालेको छ।